यो बन्नेको तपाईँहरूलाई थाहा भएकै कुरो हो, निकै दिन भइसकिसकेको छ। यो जुन चाहिँ साइनेजहरू लगाएको भनौँ, यो वाच टावरहरू, माथि चिल्ड्रेन पार्कहरू भएको निकै समय भइसक्यो। हाम्रो उद्घाटन चाहिँ आजको समय मिलेको थियो र आज गरेको हौँ हामीले। र अहिलेसम्मको फिडब्याक अनुसार अति नै हामीले राम्रो काम गऱ्यौँ जस्तो हामीलाई लागिरहेको छ, किनभने हाम्रो पेदोङ नेचुरल ब्युटी छ है, त्यसमा पनि हामीले थप एक दुईवटा काम गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो सुरुदेखि नै।
आधा यस्तो भएको नि ल।
र जब यत्रो साल बादमा पिआरआई बडिज फर्म भयो है, हामीले सर्वप्रथम त पेदोङलाई नै हामीले चिनाउनुपर्छ भन्ने हिसाबले हामीले साइनेज लगाएको हो। अनि वाच टावर पनि, जुन चाहिँ यो वाच टावर देख्नुहुँदैछ, यो वाच टावरबाट चाहिँ 360 भ्यू देख्न सकिन्छ। अनि जुन चाहिँ चिल्ड्रेन पार्क बनाएको चाहिँ हामीले यहाँनिर ठुलो मान्छेहरू मात्रै आउँदैन होइन, नानीहरू पनि आउँछ। त्यसले गर्दाखेरि नानीहरूको हेल्थलाई हेरेर, नानीहरूको स्वास्थ्यलाई हेर्दै हामीले त्यहाँनिर चिल्ड्रेन पार्क पनि बनाएका हौँ।
यसरी काट्दैन,
यति राम्रो कुराहरू तपाईँले बनाउनु भएको छ, यसको निम्ति कुनै कमिटी गठनहरू गरेको छ गरेको छैन?
यस्तो गरिरहेको
अहिलेसम्म चाहिँ हामीले गरेका छैनौँ।
यस्तो है।
अहिलेसम्म त निकै दिन भयो, अहिलेसम्म सेफै छ। हामीले जति पनि प्रोजेक्टहरू बनाएको छौँ पेदोङमा, अहिलेसम्म त बनाउने जरुरत परेको छैन।
हो त आइछिया यो पनि निस्केछ
तर फर्दर आउने दिनहरूमा चाहिँ हामी गर्नेछौँ, जुन चाहिँ अलरेडी मैले डिएम सरसँग पनि बात गरिसकेको छु।
यो पनि निस्केछ नि त हौ।
र हामी एकपल्ट पञ्चायत समितिको सबै म अनि मेरो सहकारी अनि सम्पूर्ण मेम्बरहरू बसेर हामी सल्लाह गर्नेछौँ र कुनै एउटा कमिटीलाई हामीले दिने सोचेका छौँ।
हो,
सोच्न चाहिँ
पेदोङको जनतालाई यति राम्रो उपहारहरू तपाईँले दिनुभयो, के भन्न चाहनुहुन्छ?
देखाउ त।
यो पेदोङको जनतालाई पनि उपहारै हो। अनि पेदोङलाई मात्रै नभएर पेदोङ ब्लक डल्लै एन्टायर 6वटा जिपी पर्छ हाम्रो पेदोङ ब्लकमा, 6वटा जिपीको लागि उपहार हो। किनभने हामीले हाम्रो जिपीभन्दा पहिला ब्लक चिनी, ब्लकको नाम आउँछ नि त, त्यसले गर्दाखेरि सबैजनालाई नै उपहार हो। र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाम्रो एसेट हो। अनि त्यसले हाम्रो ट्याक्सहरू नै गएर गभर्मेन्टले फेरि कुनै काम गर्नु भनेर दिएको हुन्छ नि त, त्यो हामी सबैलाई याद भएको कुरो हो। र यो सबै हाम्रो एसेट हो, त्यसले गर्दा यो सबै हाम्रै एसेट जस्तो गरेर हामीले यसलाई सुरक्षित राखौँ भन्ने पनि चाहन्छु।
आउनेवाला दिनहरूमा तपाईँको योजना यो क्षेत्रको निम्ति के के कस्तो प्रकारले बनाइरहेको छ?
यहाँनिर धेरै कामहरू गर्नु अझै नै बाँकी छ। यो त हामीले तिनवटा मात्रै प्रोजेक्ट हालेको हो र आउने दिनहरूमा यहाँनिर फुड ट्रेलहरू हाल्नुपर्नेछ। अन्त जुन चाहिँ यहाँ वाच टावर छ त्यसलाई अलिकति बढाउनु पर्नेछ। अनि यसमा लाइटहरू पनि जान्छ, सिसिटिभीहरू, यस्तो थुप्रो कुराहरू छ। अन्त यहाँ चाहिँ ब्युटिफिकेसनको एक दुईवटा कामहरू एड गर्नुपर्नेछ हामीले।